मेरो नाम हर्कबहादुर घिमिरे। अब हजुरको अहिले हजुरलाई पनि देखाइसकेँ यो। अब यो अहिले जहाँ म उभिएको छु, हाम्रो त यो रङ्गशाला, फुलबारी रङ्गशाला बनाएको छौँ। यो पनि एउटा चाहिँ ग्रिन पेज हो। अघि एउटा अर्को ग्रिन पेज पनि छ तल, उहाँ पनि हजुरलाई देखाएँ। अनि यी भ्याकेन्सीहरू ठाउँ ठाउँमा चाहिँ भ्याकेन्सी थियो। यी भ्याकेन्सीमा नेपाल सरकारले नै पहिला धारा गाडेर खानेपानीको व्यवस्था गरिदिएको थियो। अहिले ती धारा सारा कहाँ गए, सबै मान्छेले कब्जा गरेर हजुरले देखाइसकेँ, धेरैजसो कुनै पनि भ्याकेन्सी खाली छैनन्, सबै कब्जा गरिसकेको छ। कोही व्यक्तिले गरेको छ, कोही चाहिँ अब मठ मन्दिरले गरेको छ। ग्रिन पेज दुईवटा, भ्याकेन्सी 5वटा छन् सबै ठाउँमा।
एउटा गाउँमा।
जस्तो हाम्रो चाहिँ डी गाउँ पऱ्यो यो, अनि तपाईँको याज गाउँमा छ, सी गाउँमा छ, फेरि हाम्रो त्यो बी गाउँमा 40 सालमा बस्ती बसेको हुँदाखेरि बी गाउँमा छैन। अनि यता 53 टोल भन्ने छ, त्यता पनि छैन, त्यो किनभने पछि बस्ती बसेको हो। जस्तो ए गाउँमा छ, याफ गाउँमा छ, अनि ई गाउँमा छ, आई गाउँमा छ, जे गाउँमा छ, यस्ता भ्याकेन्सी सबै ठाउँमा हाम्रो यी गाउँमा पहिलाका वडा हुन्, यो वडा पहिलाका वडा, अहिलेका चाहिँ टोल सबै कब्जा गरिसकेका छ। कोही व्यक्तिले गरेको, कोही सङ्घ संस्थाले गरेको छ, कोहीले केले गरेको छ, कोही मन्दिर बनाएका छन्, कोही चौतारा बनाएका छन्। यो त नेपाल सरकारले भोलि हामीलाई चाहिन्छ भनेर राखेको जग्गा हुन् तिनी। त्यहाँ खानेपानीको व्यवस्था समेत थियो, ती धारा पनि छैन अहिले, केही पनि छैन।